Welcome to lesson 1, 2. Well, दोस्रो लेसन भयो के अरे। पहिलो lesson, if you haven't seen it, go check it out. Probably important छ, one of the most important lesson पहिलोमा स्टार्ट हुनुभन्दा पहिला त्यो चाहिँ हेर्न पर्ने नै छ। ओके, यो भिडियो चाहिँ त्यति ठुलो त्यति लामो हुने छैन। It's just explanation for what forex is. फोरेक्समा हामीले के हेरिन्छ, के के हुन्छ, कसरी पैसा बन्छ, बेसिकली सिम्पल चिजहरू त्यति मात्र हुनेछ। If you already know this, I still force you to watch this just as a refresher जस्तो हुन्छ र क्लाससँगै अगाडि किताब पढेर हिँडे जस्तो हुन्छ। फोरेक्स भनेको के हो? What is the forex market? मैले चाहिँ यहाँ एक सेकेन्ड है। फोरेक्स मार्केट भनेको फरेन एक्सचेन्ज मार्केट, करेन्सीहरू ट्रेड हुन्छ यसमा मेनली। र फोरेक्स चाहिँ नि किन, फोरेक्स भन्ने वर्ड चाहिँ यति ठुलो किन छ? Because foreign exchange is one of the largest market in the world. Every day यसमा $7 trillion को भोल्युम हुन्छ। न्युयोर्क स्टक एक्सचेन्जमा डेली ओन्ली $20 बिलियन को भोल्युम हुन्छ र यसमा $7 trillion। Foreign एक्सचेन्जमा पैसा कसरी बनाइन्छ? Well, the first thing is buy low and sell high, right? You sell here, buy low. यो डिफरेन्सको प्राइस छ नि आफ्नो प्रफिट। र यसमा अर्को कुरा पनि गरिन्छ जुन डिफरेन्स छ फरेन एक्सचेन्जमा स्टक मार्केटबाट। यसमा हामीले सेल गरेर पनि पैसा बनाउन मिल्छ। ऊ चाहिँ नि माथि सेल गरेर तल फेरि आफ्नो पोजिसन बाई ब्याक गरेर यो डिफरेन्समा चाहिँ नि प्रफिट बनाउन मिल्छ। ओके, यो कसरी हुन्छ त? बाई गरेर त सबैलाई थाहा छ, बाई हामीले सानो या कम प्राइसमा गरिन्छ र माथि बढेपछि ठुलो प्राइसमा कसैलाई बेचिन्छ। Very simple, very straight forward. Sell गरेर पैसा कसरी बनाइन्छ? सेल गर्दाखेरि let's say एप्पलको अहिलेको एप्पल स्याउको अहिलेको प्राइसको भ्याल्यु छ $1। अहिले तिमीले मार्केटमा चाहिँ नि मार्केटमा कसैसँग डिल गरेको छौ कि $1मा मैले आफ्नो स्याउ तँलाई बेच्छु भनेर, र कतिवटा क्वान्टिटीमा, क्वान्टिटीले चाहिँ पाँचवटा स्याउ, पाँचवटा स्याउ मैले $1मा तँलाई चाहिँ नि बेच्छु भनेर एउटा कन्ट्र्याक्ट साइन गरेको छ। तर हामीले यो स्याउको अर्डर चाहिँ नि अहिले फुलफिल गरिँदैन। जब स्याउको मार्केटको भ्याल्यु $1बाट 50 सेन्ट्समा हुन्छ, सो मार्केटको भ्याल्यु $1देखि 50 सेन्ट्समा झरेको, त्यति बेला हामीले यो पाँचवटा किनिन्छ। हाम्रो टोटल भ्याल्यु भयो कति तिर्न परेको? $2.50, राइट? $2.50 हामीले पाँचवटा किन्यौँ र यो पाँचवटा चाहिँ हामीले यता बेचिन्छ र यो बिचको प्रफिट छ हाम्रो जुन हो $2.50। Very simple, basically concept त्यही नै हो। यति अब इन डेप्थ जान छ, डिटेलमा जान छ भने चाहिँ you can check multiple videos online. Online चाहिँ धेरै नै भिडियोहरू अभाइलेबल हुन्छ। ओके, अर्को कुरो, हाम्रो मार्केट फरेन एक्सचेन्जको market 24 hours a day for 5 days a week open हुन्छ। सो सन्डे र स्याटरडे बाहेक अरू सब दिनमा ओपन हुन्छ र यो टाइम चाहिँ जुन ओपन भएको छ यसलाई चाहिँ हामीले डिभाइड गर्छौँ तिनवटा हिसाबमा। सो मैले चाहिँ यो लन्डनको टाइममा भनेको हुन्छु, हजुरहरूले चाहिँ कन्भर्ट गर्नु होला न्युयोर्कको टाइम, न्युयोर्क या उसको टाइममा है। सो एसियन सेसन रन हुन्छ 11 PM London टाइमदेखि 7 AM London time तक। मैले चाहिँ यो सिम्प्लिफाई गरेर भनेको छु। अब ओभरल्यापिङ सेसनको चाहिँ मैले कुरा गरेको छैन। ओभरल्यापिङहरू कसरी हुन्छ, कहाँबाट हुन्छ, त्यो गर्नको लागि चाहिँ बेबी पिप्स भन्ने वेबसाइट छ, त्यसमा जानु भने सब टाइमिङ हजुरलाई देखाएको हुन्छ। र 7 एएमदेखि हाम्रो 1 PM तक, 1 PM, 8 AM, okay, I'll do 2:30 just to make it more sense. Or I'll say 2 PM, 2 PM तक, 11 PM देखि 7 AM तक एसियन सेसन छ। 7 AM देखि 2 PM तक लन्डन सेसन छ र मैले 2:30 भनेको छु ट्रु ओपनको लागि, बट 9 AM candle चाहिँ नि 9 AM भनेको 9 बजे चाहिँ नि जब ब्याङ्क खोल्ने बेला हुन्छ नि नर्मली, त्यो चाहिँ नि अब 9 AM भने नि भयो। बट हाम्रो उसको मार्केटको जब हामीले ट्रेड गरिन्छ, जब म अरू स्ट्राटेजीको भिडियोहरूमा आइन्छ तब चाहिँ यो मेक सेन्स गर्छ अलि बेटर। 2:30देखि 10 PM या 11, अब जुन भने पनि अप टु you. मैले किन जुन भने पनि भनेको छु भने चाहिँ नि 10देखि 11 तकको भोल्युम चाहिँ नि बेसिकली अनट्रेडेबल हुन्छ, हामीलाई ट्रेड गर्न मिल्दैन किनकि स्प्रेड्सको हिसाबले। एनवाई टाइम भनेपछि अब न्युयोर्क टाइम बुझ्नु होला। सो हाम्रो तिनवटा सेसनमा चाहिँ हामीले डिभाइड गरेछौँ सिम्पली। एसियन सेसन राति 11 बजीदेखि बिहान 7 बजी तक लन्डनको टाइममा। मैले चाहिँ नेपाली टाइम के के हो यहाँ माथि राखिदिएको छु। लन्डन सेसन 7 बजीदेखि 2 बजी तक र न्युयोर्कको टाइम 2:30देखि 10 बजी तक। अब यो बिचको आधा घन्टाको ग्याप छ, धेरै जस्तोले ट्रेड गर्छ न्युयोर्ककै सेसन भनेर 2:20देखि 2:40को एउटा बिचको ग्यापको टाइम फ्रेममा म्याक्रो टाइम भन्छ, त्यसलाई चाहिँ ट्रेड गरेको हुन्छन्। कसैले 1:30 अब जस्तै 8:30को मार्केटमा ट्रेड गरेको हुन्छन्। बट इन जेनरल किनकि जुन स्ट्राटेजी अहिले हामीले सिक्नेछौँ त्यो फुलफिल गर्नको लागि, त्यो क्राइटेरियाको लागि चाहिँ यही हिसाबमा गर्दाखेरि टाइमिङहरू यही नै रहन्छ। ओके, यो भयो सेसन्सहरू हाम्रो के के सेसन थियो त। ओके, मार्केटको बारेमा यति नै भयो। अब हामी मुभ अन गर्छौँ कहाँ ट्रेड गर्ने, के ट्रेड गर्ने, कसरी ट्रेड गर्ने, हैन। टाइमिङ थाहा भयो, कति बजीदेखि कति बजीसम्म खुल्छ, कुन कुन जोनमा, हाम्रो भोल्युम $7 ट्रिलियन एभ्री डे हुन्छ र कतिवटा दिन, 5 दिन 24 घन्टा चल्छ, त्यो हामीलाई थाहा भयो। अब चाहिँ नि कहाँ ट्रेड गर्ने, यो जुन सफ्टवेयरमा मैले चाहिँ यो हेरेको छु यसलाई भन्छ ट्रेडिङ भ्यू। एक second. So as you can see here, trading view. Trading भ्यूमा चाहिँ नि ओके, यो चाहिँ मेरो लगइन भएको छ। ट्रेडिङ भ्यू कम्पनी छ, यसमा चाहिँ हजुरले जुन stocks, foreign exchange, crypto currency जेको पनि बेसिकली चार्ट हेर्न सक्नुहुन्छ, प्राइसले चाहिँ के गरेको थियो कुन टाइममा भनेर, र लाइभ डाटा दिएको हुन्छ यसले। सो स्टार्ट गर्नको लागि मोरमा जाने, डाउनलोड्समा क्लिक गर्ने, अब डेस्कटप भने डेस्कटप, मोबाइल मोबाइल, मोबाइलको त हजुरले एप स्टोरमा सर्च गरेर नि हुन्छ, बट डेस्कटप विन्डोजमा हो कि म्याकमा हो कि लिनक्समा जुन छ त्यसमा उ गर्नुभयो भने यो लोड हुन्छ। जब हजुरले ओपन गर्नुहुन्छ फर्स्ट टाइम, साइन इन गर्नु भन्छ, जे पनि भन्छ, त्यसपछि आइन्छ यहाँ यो सेटअपमा। रोक्ने, म ड्रइङ हटाउँछु। यो सेटअप हुन्छ हजुरको चाहिँ नि रातो र हरियो देखियो होला, मैले चाहिँ चेन्ज गरेको आफ्नोलाई मनपर्ने हिसाबले, बट सिमिलर यस्तै यस्तै सेटअप रहन्छ, जहाँ चाहिँ नि साइडमा हजुरको पेयरहरू के हो त्यो पनि भन्छु मैले, र यहाँ टाइम साइम, यता चाहिँ यो टुल्सहरू सब देखिन्छ। यो चाहिँ नि पछि मैले फेभरेट गरेर राखेको, यसलाई चाहिँ अहिले नोटिस नदिनु होला। तल हजुरको टाइम देखाउँछ, यो चाहिँ अब न्युयोर्कमा राख्ने, न्युयोर्क युटिसी भनेपछि अब हजुरको आफ्नो हुन्छ, युटिसी भनेपछि चाहिँ आफ्नो हुन्छ, युटिसी भनेको हजुरको करेन्ट टाइम र जुन टाइम फ्रेममा चुज गरेर उसको लन्डनको करेन्ट मेरो अहिलेको टाइम देखाउँछ। न्युयोर्कमै मैले छोडेको छु किनकि मैले न्युयोर्कको सेसन ट्रेड गर्छु। र यहाँ माथि छ, यसमा चाहिँ हजुरले सर्च गर्ने सिम्बल के चाहियो, अब जस्तो कि युरो युएसडी ट्रेड गर्ने हो कि के हो। फर्स्टली अब यो युरो युएसडी भन्ने के होमा पनि जाऊँ। युरो युएसडी भनेर हजुरले यहाँ देख्नुहुन्छ, यो युरो स्ल्यास युएसडी। 1 युरोको भ्याल्यु कति छ डलरमा भनेको यो अहिले चाहिँ नि 1 डलरको भ्याल्यु, वेल अहिले चाहिँ मार्केट क्लोज छ, म सन्डेको दिन भिडियो बनाउँछु, बट $1 चाहिँ नि, सरी 1 युरो चाहिँ नि $1.08, well 09 cents, whatever you want to round up down, त्यति छ। यो भनेको सिम्पल त युरो युएसडी भनेको 1 युरोको भ्याल्यु डलरमा के हो। यदि हामीले यसमा चाहिँ के किनबेच गर्छौँ भने चाहिँ नि हामीले युरोको हिसाबमा चाहिँ नि डलर किनेको छौँ। सो यदि हामीले यो पोइन्टमा किन्यौँ भने हामीले चाहिँ यहाँ $5 किन्यौँ, सरी 5 युरो किन्यौँ, 5 युरोको हाम्रो कति आउँछ अब 5 पोइन्ट समथिङ समथिङ आउँछ र मार्केट माथि जान्छ भनेको 1 युरोको भ्याल्यु अब अझै बढी छ डलरमा। हामीले यहाँ पुग्दाखेरि त्यसलाई बेचिदिन्छौँ भनेको यहाँदेखि यहाँ डलरको भ्याल्यु जुन बढ्यो त्यो चाहिँ हाम्रो नाफा हो, सिम्पली त्यति हो। युरो युएसडी भनेको अगाडि जे छ जस्तो कि अगाडि जे छ यसको एक इक्वल्स what is it होइन। अब जस्तो कि म यहाँ गएँ युएसडी क्याडमा भनेको एउटा डलर केनेडियन डलरमा कति हो, वान इक्वल्स यो प्राइस जे देखिन्छ, यहाँ प्राइस जे देखिन्छ। अब अरू कुनै देखिन्छ जस्तो कि मेटल्सहरू भयो कि गोल्ड, सिल्भर, यिनीहरूको हुन्छ एक्सएयु। यदि केमिस्ट्रीमा कोही अलि स्मार्ट हुनुहुन्छ भने एक्सएयु बुझ्नुहुन्छ, एक्सएयु युएसडी। र I think AU छ, I think AU छ पिरियोडिक टेबलमा, बट एक्सएयु युएसडी या एक्सएजी, नो एजी छ सिल्भरको, बट हाम्रो फरेक्सको टर्ममा चाहिँ एक्सएजी हुन्छ। यो भनेको चाहिँ नि एउटा गोल्ड भनेको 1 ounce of gold is equal to what, 1 ounce of gold equals what. र यहाँ आइन्छ नास्ड्याक या युएस 100। युएस 100को पनि भेरी सिम्पली अहिलेको करेन्ट नास्ड्याकको प्राइस भ्याल्यु के छ, सिम्पली it's just that. भनेको युएस 100मा चाहिँ एउटा सेयर किन्नको लागि अहिले प्राइस कति छ। BTC USD same thing, 1 bitcoin equals what भइहाल्यो त। अनि युएस 30 पनि सेम छ, डाउ जोन्सको अहिलेको करेन्ट भ्याल्यु। यिनीहरू चाहिँ नि इन्डिसिज भन्छ यसलाई, indices meaning like US 100 या नास्ड्याक 100 भनेको चाहिँ नि टप 100 पर्फर्मिङ स्टक्सको चाहिँ नि बेसिकली डलर एभरेज कस्टमा चाहिँ नि यसमा इन्भेस्टमेन्टहरू गर्छन्। ओके, I think यति इनडेप्थमा भिडियो हेर्न छ नास्ड्याक 100 भनेको के हो, यो पेयर्सहरूको बारेमा, यिनीहरू चाहिँ नि हजुरलाई यति भिडियोजहरू हेर्नु छ नि युट्युबमा अभाइलेबल छ। यो बुट क्याम्पमा चाहिँ नि हामीले तिनीहरू बेसिक्स भन्नाले अब बेसिक्स त सिकाएको हुन्छ, बट इन डेप्थमा चाहिँ नि जाने छैन because it is only 20 episodes, 20 एपिसोडको मात्र छ। सो यसमा धेरै चिज कभर गर्न छ, this is not going to be covered. Okay, अब के कभर गरिन्छ त हामीले? सो नम्बर 1, यहाँ हामीले के के देखेछ चार्टमा? यो लामो लट्ठी जस्तो देखेको छ, यसलाई भन्छ क्यान्डल स्टिक्स। क्यान्डल स्टिक्स किन इम्पोर्टेन्ट छ भने चाहिँ नि यसले हामीलाई धेरै कुरा देखाउँछ। So give me a second. Okay, हजुरले भर्खरै ट्रेडिङ भ्यू लोड गर्नु भने चाहिँ दुईवटा यस्तो क्यान्डल देखिन्छ, जुन चाहिँ नि एउटा रेड हुन्छ, एउटा हुन्छ ग्रिन। हल्का मैले बेटर गराइदिन्छु। ओके, एउटा ग्रिन छ, एउटा रेड छ। यो ग्रिन क्यान्डल हो, यसलाई भनिन्छ हामीले बुलिस क्यान्डल, बुलिस। र रेड क्यान्डललाई भनिन्छ bearish candle, bearish candle. Okay, अब यसलाई बुलिस किन भन्छ, यसलाई बेरिस किन भन्छ? बुलिस किनकि माथि गइरहेछ। जुन क्यान्डलहरू चाहिँ नि तलबाट सुरु हुन्छ र माथि गएर क्लोज हुन्छ। अब जस्तो कि 1.07मा ओपन भयो, 08मा गएर क्लोज भयो, भनेको यसको भ्याल्यु बढेको छ। So this is a bullish candle. यदि कुनै क्यान्डल माथि ओपन हुन्छ, जस्तै 1.08मा ओपन भयो र 1.07मा आएर क्लोजिङ दियो, यो क्यान्डल बन्द तक लास्टमा भ्याल्यु त्यहाँ तल झऱ्यो भनेपछि यो भयो बेरिस क्यान्डल। किन बुलिस? किनकि बुलले सिङ जहिले नि माथिको हिसाबले हान्छ, तल हान्दैन। तलबाट गएर यसरी माथि हान्छ नि सिङ, त्यही भएर यसलाई भनिन्छ बुलिस। बेरिस किन? किनकि पन्जा सधैँ बेयरले तलतिर हान्छ, बेयर हानेको भालुले जहिले पनि तलतिर हान्छ, कहिले पनि यसरी हानेको देखाइन नि। So that is why bullish and bearish. I think यही भएर हो। र मैले जसरी मलाई सिकाउनेले चाहिँ नि त्यही नै भनेको थियो। So this is what I'm taking in. Might be his funny twist, उसको फनी ट्विस्ट हालेको नि हुनसक्छ, तर sorry, I don't think so. Okay, अब यो क्यान्डलले चाहिँ हामीलाई के भन्छ? Let's do bullish candle first. Bullish क्यान्डलमा चाहिँ नि जहिले पनि तलबाट ओपन हुन्छ, मिनिङ यो बडी जुन देख्नुभएको छ नि यो हरियो भाग, यो मोटो जुन हरियो भाग देख्नुभएको छ, यसको सबसे तलको भाग त्यसलाई त्यो प्राइस हुन्छ ओपन। यो भनेको ओपन प्राइस हो। भनेको मार्केट जब यो क्यान्डल खुलो त यो पोजिसनमा यो प्राइस भ्याल्युमा खुलेको थियो र जहाँ अब हजुरले गेस गर्न सक्नुहुन्छ माथि गएर जब यो हरियोको मोटो माथिको भाग छ यसमा चाहिँ नि हुन्छ क्लोज। सो जुन यो क्यान्डलको माथिल्लो भाग देखिन्छ, बडी भन्छ यसलाई, यो बडीको माथिल्लो भागलाई चाहिँ नि जुन प्राइसमा गएर क्लोज हुन्छ त्यसलाई भन्छ क्लोजिङ प्राइस र जुन यो बडीको तल्लो भाग बुलिस क्यान्डलमा तल्लो भागमा चाहिँ नि ओपन हुन्छ। नाउ अब यो बिचको लट्ठी के हो त? So this is the lowest and as you can guess that is the highest. So meaning यो क्यान्डल यहाँ ओपन भयो, सबसे लो गएको भनेको यहाँ तकन गयो लो, अनि यहाँबाट फेरि मान्छेहरूले किन्न सुरु गरे, यहाँ तकन गएको थियो, फेरि यहाँ आएपछि मान्छेहरूले बेच्न सुरु गरे र फाइनली यहाँ आएर क्लोज भयो। बेसिकली यसको कहानी यति हो, यो क्यान्डलको कहानी। ओपन यहाँ भयो, क्लोज माथि भयो बडीको, बट सबसे माथिल्लो भाग गएको भनेको यो प्राइसमा थियो र सबसे तल्लो भनेको यो भागमा थियो र बेरिस भनेको एक्ज्याक्ट अपोजिट। सो यसको क्लोज भयो यहाँ तल, यसको क्लोज भयो यो तलको बडीमा, यसको ओपन भयो माथि, ओके मैले चाहिँ एरो गरिदिने, ओपन भयो माथिकोमा, यसको हाइएस्ट भनेको अब होला हाइएस्ट भनेको त माथि नै हुने भयो र लोएस्ट प्राइस भनेको सबसे कम आएको भनेको यो भयो। भनेको यो क्यान्डल चाहिँ नि यहाँ ओपन भएको थियो, यहाँ तक माथि गयो, मान्छेले यहाँदेखि बेच्न सुरु गरे, यहाँ तल तक आएको थियो, फेरि यहाँ चाहिँ हल्का किन्न लाए र फाइनली यहाँ गएर क्लोज भयो। क्यान्डलको स्टोरी यति हो। यो चाहिँ नि स्क्रिनसट गरेर जे गरेर राख्ने भयो भने राख्दा हुन्छ। मैले चाहिँ यो भिडियोमा बेसिक्स कभर गर्छु ताकि नेक्स्ट भिडियोहरू चाहिँ अलि मार्केटको बारेमा चाहिँ गएर जान सकिन्छ। So as you can see here हैन, यसमा चाहिँ नि मेरो हरियो क्यान्डल भनेको bullish candle. So previous candle यो भयो बेरिस क्यान्डल, यो चाहिँ नि यहाँ ओपन भएको थियो, यहाँ माथि तकन गयो अनि फेरि तल आयो यहाँ तकन र क्लोज भयो यो प्राइसमा। If I was to show you the story, यति मैले स्टोरी देखाउनु थियो भने चाहिँ नि ओके ओपन भयो यहाँ, यहाँ माथि तकन गएर फेरि तल आएर, ओके यो रेड हुनु पर्ने, let me just do that. Okay market यहाँ तकन आयो, सरी मार्केट ओपन भयो यहाँ, यहाँ माथि तकन गयो, फाइनली बेच्न सुरु गरेर तल त यहाँ तकन आएको थियो र हल्का मान्छेहरूले किन्न सुरु गर्दाखेरि क्यान्डल क्लोज भयो। यो बेरिस क्यान्डलको स्टोरी त्यही हो र बुलिसको फेरि of course as you know, give me second, bullish बनाइदिन्छु मैले। बुलिस क्यान्डलको स्टोरी चाहिँ नि हामीलाई यहाँ छ, यहाँ क्लोजिङ भएको थियो पहिलाको क्यान्डल भनेपछि जहाँ क्लोजिङ भयो त्यही प्राइसमा नै ओपन हुनु पऱ्यो नयाँ क्यान्डल होइन। यहाँ ओपन भयो, यहाँ सबसे कम भनेको यहाँ तक मान्छेहरूले बेचेको थिए, फर्केर फेरि किन्न सुरु गरेर यहाँ माथि तक आएको थियो र फाइनली क्लोजिङ दियो यहाँ थियौँ यो प्राइस रेन्जमा। भनेको हाम्रो लोएस्ट प्राइस भयो 1.082221, हाम्रो ओपन प्राइस थियो 1.08226, हाम्रो हाइएस्ट प्राइस थियो 1.08366 र आएर क्लोजिङ प्राइस थियो 1.08347। सिम्पल त्यति हो, हामीले यो क्यान्डलले यति नै बताउँछ, एउटा क्यान्डलले त्यति नै बताउँछ। Now another thing हजुरले यहाँ देख्नुहुन्छ भने यहाँ माथि चाहिँ नि टाइमहरू राखेको हुन्छ। यो टाइम के हो त? यो टाइम चाहिँ नि क्यान्डल स्टिक्सको, भनेको यो एउटा क्यान्डल स्टिक्स बन्नलाई चाहिँ कति मिनट लाग्यो। यो मैले 15 मिनटको टाइम फ्रेममा राखेको छु, भनेको यो 15 मिनटको क्यान्डल हो। यति म 5 मिनटमा गएँ भने चाहिँ नि अझै भित्र देखिन्छ, भनेको यो एउटा क्यान्डल 5 मिनटको क्यान्डल हो। भनेको एउटा क्यान्डल यो बन्नलाई चाहिँ नि 5 मिनटभित्रमा कहाँ तक लोएस्ट गयो, कहाँ तक माथि गयो, कहाँ ओपन भएर कहाँ क्लोजिङ भयो, सब देखाउँछ 5 मिनटको टाइम फ्रेमको। सो अब let's see, यति मैले रिप्ले गरेर यो क्यान्डल थियो, अर्को नि ल्याइदिन्छु मैले। ओके, यो 5 मिनटको क्यान्डल हो र 5 मिनटभित्र के के भयो अब हेरौँ। यो कति थियो, 40, यो 45 को क्यान्डल। ओके, 45 को क्यान्डल थियो, भनेको यहाँ चाहिँ नि प्राइस ओपन भएको थियो है। Okay, this is the opening candle, भनेको प्राइस हाम्रो कहाँ थियौँ ओपन भएको थियो त, यहाँ क्लोजिङ भएर यहीँबाट ओपन छ। Okay, let's mark this out. यो मैले 1 मिनटमा गरेको छु है, भनेको यो एभ्री क्यान्डल चाहिँ नि 1 मिनटको क्यान्डल हो। यहाँ ओपन भयो, सबसे लो सबसे तल कहाँ गएको हो, यहाँ गएको छ। लोवेस्ट प्राइस भयो त्यो। अब यो 5 मिनटको क्यान्डल कहाँ गएर भ्याइएको छ त, 49, मिनिङ कि लास्ट क्यान्डल, लास्ट क्यान्डल चाहिँ नि यहाँ गएर क्लोजिङ दिएको छ, क्लोज। र सबसे हाइएस्ट सबसे माथि कहाँ गएको थियो यो 5 मिनटभित्रमा भने यो लेभलमा। ओके, माथि थियो, you get the point. यो हल्का जोडिएको होइन, but you get the point. र 5 मिनटमा हेरौँ एक्ज्याक्ट त्यही छ कि नै, लोएस्ट यहाँ थियो, ओपन यहाँ भयो, क्लोजिङ यहाँ, हाइएस्ट यहाँ, त्यति हो 5 मिनटको स्टोरी 1 मिनटमा। र अब 15 मिनटमा गयौँ भने फेरि 3वटा 5 मिनटको क्यान्डल, अब 1 घन्टामा गयौँ भने 4वटा 15 मिनटको क्यान्डल या कतिवटा 12वटा 5 मिनटको क्यान्डल, त्यस्तैहरू चाहिँ भित्रको स्टोरी देखाउँछु। यो टाइम फ्रेम भनेको त्यही हो, 1 घन्टामा चाहिँ नि यो क्यान्डलहरू कहाँ ओपन भयो कहाँ क्लोज भयो डेली भनेको एक दिनमा। अब जस्तै फ्राइडेको दिनमा चाहिँ कहाँ ओपन भएको थियो, यहाँ ओपन भएको थियो, सबसे तल भनेको यहाँ थिम गएको थियो, सबसे माथि भनेको यहाँ थिम गएको थियो र क्लोजिङ दियो यो प्राइस लेभलमा। क्यान्डल स्टिकको स्टोरी त्यति हो। ओके, यो भिडियोको लागि यति छ, क्यान्डल स्टिक्सहरू के हो र टाइम फ्रेम के हो र फरेन एक्सचेन्ज मार्केट भनेको के हो, लगभग त्यति नै थियो यो भिडियोको लागि। नेक्स्ट भिडियोमा अब जान्छौँ हामी मार्केट स्ट्रक्चर के हो, ट्रेन्ड्स के हो, त्यस्तो यस्तै इम्पोर्टेन्ट चिजहरूमा चाहिँ अब गइन्छ नेक्स्ट भिडियोमा। होपफुली यो भिडियो चाहिँ नि हजुरले लिख्नुभयो होला। I know यो भिडियोमा मैले जे जे भनेको छु मोस्ट अफ you हजुरहरूले यति फरेन एक्सचेन्ज मार्केट या फरेक्स लर्न गर्नको लागि चाहिँ यो भिडियोमा क्लिक गर्नु भने you probably know this, हजुरलाई थाहा नै छ होला। If you didn't, you should probably look at another video that obviously says all of this in much more in depth. Baby Pips भन्ने एउटा वेबसाइट छ, त्यसमा गएर पनि हजुरले चाहिँ नि बेसिक्स फरेन एक्सचेन्जको फरेक्स मार्केटको चाहिँ नि स्टार्टिङ पोइन्टहरू कसरी लेभरेज हान्ने के हो, जुन मैले यहाँ भनेको छैन किनकि मैले चाहिँ नि ब्रोकरमा ट्रेड गर्दैन, सो लेभरेजको चाहिँ नि मलाई त्यस्तो धेरै अप्सन आएको हुन्न। I can only pick what's given. अनि लट साइजहरू भन्ने के हो, मैले त्यस्ता केही पनि भनेको छैन, किनकि त्यो चाहिँ नि आफैले गएर रिसर्च गर्नु होला। यसमा चाहिँ मैले बेसिक्स नेक्स्ट भिडियोको लागि चाहिँ नेक्स्ट लेसनको लागि चाहिँ सजिलो हुने तरिकाले इन्फर्मेसन मात्रै दिएको छु, किनकि next lesson is more important trading गर्नको लागि। यो बेसिक चाहिँ नि नलेज चाहिँ नि हजुर थियो कि त पहिले हुनपर्छ यो भिडियोमा आउनुभन्दा पहिला, या गएर हजुरले हेर्नुपर्छ आफै इन डेप्थमा। Anyways, that is it for this video. See you next lesson for market structure, trends and all of that. Bye.